नमस्कार। के सी डान्स सेन्टरले आयोजना गरेको लघु चलचित्र छाउ-पीडाको यो रिलिज गर्ने कार्यक्रममा यहाँहरू सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। अमेरिकाको यो डिसी महानगर क्षेत्रमा स्थापित र लामो समयदेखि नेपाल, विशेष गरी नेपाली कम्युनिटीमा साना भाइ बहिनीहरू, साना बालबच्चाहरू र आमा उमेर समूह र बुवा उमेर समूहका समुदायलाई पनि, व्यक्तिहरूलाई यो नेपाली संस्कार संस्कृति सिकाउनको निमित्त, विशेष गरी नृत्यबाट सिकाउनको निमित्त नृत्य प्रशिक्षण गर्दै आइरहेको के सी डान्स सेन्टर हामीहरूमध्ये धेरैलाई थाहा छ। त्यही के सी डान्स सेन्टरले आफ्नो सेन्टरमा नृत्य सिक्न आएका साना भाइ बहिनीहरू, विशेष गरी बहिनीहरूलाई लिएर एउटा छोटो चलचित्र, लघु चलचित्र छाउ-पीडा भर्खरै तयार गरेको छ। यहाँहरूले फेसबुकबाट पनि थाहा पाइरहनु भएको छ। त्यही छाउ-पीडा यो लघु चलचित्रलाई आज रिलिज गर्ने यो कार्यक्रम आयोजना गरिएको छ र यसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई, कलाकार, निर्देशक, लेखक सम्पूर्णलाई म पुनः हार्दिक स्वागत गर्दछु र यो फेसबुकको प्रत्यक्ष प्रसारण हेरेर रहनुभएका सबै महानुभावहरू जसले के सी डान्स सेन्टरलाई धेरै माया गर्नुहुन्छ, हजुरहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। म परशु तिमल्सिना। आज हामी यसलाई रिलिज गर्दैछौँ र यो रिलिज गर्ने सिलसिलामा यो भर्चुअलबाट भए पनि, भर्चुअल्ली नै भए पनि हामी नेपालदेखि अमेरिकासम्म जोडिएका छौँ। म एकपटक यो छाउ-पीडा लघु चलचित्रका सँग सम्बन्धित व्यक्तित्वहरूलाई म थोरै परिचय मात्रै गराउन चाहन्छु, नामबाट मात्रै भए पनि। अरू धेरै त अहिले पछि कुराकानीमा आउला। यो छाउ-पीडा लघु चलचित्र आज रिलिज गरिँदैछ र एउटा कुरा यहाँहरूलाई जानकारी गराउँ, हामीले युट्युबबाट आज 10:30 बजे अमेरिकाको इस्टर्न टाइममा 10:30 बजे, न्युयोर्क टाइम अनुसार 10:30 बजे बिहान भनेका छौँ। अब ठिक एक घन्टा पछाडि। तर प्राविधिक कारणले गर्दा हामीले युट्युबबाट आज रिलिज गर्न सकेनौँ। हामीले के सी डान्स सेन्टरको आधिकारिक पेजबाट नै, फेसबुक पेजबाट लाइभ गर्दैछौँ र पछि त्यो प्राविधिक पक्ष मिलाइसके पछाडि हामी युट्युबमा राख्नेछौँ। म एकचोटि अब यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको थोरै परिचय मात्रै म नामबाट भने नि परिचय गराउन चाहन्छु। सबैभन्दा पहिला यो चलचित्रका संवाद, पटकथा र निर्देशन सबै गर्नुहुने कलाकार, अभिनेता, हामी सबैले चिनेका व्यक्तित्व सरोज खनालज्यू। उहाँ यो छाउ-पीडा चलचित्रको निर्देशन, विशेष गरी निर्देशन गर्नुभएको थियो र यो फिल्म छाउ-पीडा बनाउनको निमित्त इन्सपिरेसन सबै कुरो सरोज दाई मार्फत भएको हो। यहाँलाई हार्दिक स्वागत छ सरोज दाई।
Thank you.
त्यसै गरी हाम्रो यो चलचित्र चाहिँ हामी एउटा कविताबाट प्रेरित भएर, विशेष गरी दाई सरोज दाई कविताबाट प्रेरित भएर यो के अरे लघु चलचित्र निर्माण गरिएको हो। र यो कविताका कवि अथवा यो फिल्मका कथा भनौँ नवराज पराजुलीज्यू, जसको सगरमाथाको गहिराई भन्ने पुस्तकमा यो मा सङ्ग्रहित कविता ब्रह्माजीको रजस्वला भन्ने कवितामा आधारित यो छाउ-पीडा र त्यसका लेखक हाम्रा नवराज पराजुलीज्यू नेपालबाट जोडिनु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्दछु। नवराज पराजुलीज्यू।
नमस्ते, नमस्ते सबैजनालाई।
धन्यवाद। त्यसै गरी डेफिनेटली यसको निर्माण के सी डान्स सेन्टरले गरेको छ। के सी डान्स सेन्टरको तर्फबाट नवीन केसी र लुना श्रेष्ठ हुनुहुन्छ। अनि कलाकारहरू म यहाँ परिचय गराउन चाहन्छु। रिचा ढकाल, त्यसै गरी रोमा भण्डारी।
नमस्कार।
रोमा भण्डारी।
नमस्कार।
ओके। अङ्किता कोइराला।
नमस्ते।
आयुषा ढकाल।
नमस्ते।
रिया श्रेष्ठ।
नमस्ते।
र दीप्ति अधिकारी।
नमस्ते।
अनि त्यसै गरी हाम्रा यति बाल कलाकारहरू हुनुहुन्छ। अनि रिमा केसी अर्को एकजना कलाकार हुनुहुन्छ, उहाँ मोडल पनि हुनुहुन्छ। त्यसै गरी रुबिना श्रेष्ठ, उहाँ आइपुग्न भ्याउनु भएको छैन जस्तो छ, आउँदै हुनुहुन्छ। कलाकारहरूलाई हामीले हार्दिक स्वागत गऱ्यौँ। त्यसै गरी यो छाउ-पीडाका छायाङ्कर हुनुहुन्छ समीर मानन्धर, उहाँ आउन सक्नु भएको छैन। त्यसै गरी साउन्ड र एडिटिङमा राजीव श्रेष्ठ, राजीव श्रेष्ठजी यहाँ हुनुहुन्छ। अनि पोस्ट प्रोडक्सनमा विक्रम सापकोटा, उहाँ पनि आउन सक्नु भएको छैन भने यसको व्यवस्थापन यमन श्रेष्ठ, यमन श्रेष्ठजी हुनुहुन्थ्यो यहाँ, अहिले भिडियो चाहिँ अन छैन उहाँको। यो फिल्मका यो परिवार चाहिँ यति हुनुहुन्छ उहाँहरू। मेरील्यान्ड र पेन्सिल्भेनियाका लागि नेपाल सरकारको तर्फबाट महावाणिज्य दूत, हामी सबैका प्रिय कलाकार, गायक, अब त्यो नाम नै उहाँको परिचय छ, प्रेम राजा महतज्यू। हामी उहाँ प्रेम राजा महतज्यूलाई हार्दिक स्वागत गर्दछौँ दाजु।
नमस्कार, नमस्कार सबैलाई, यहाँ उपस्थित हुने सबैलाई हार्दिक हार्दिक
नमस्कार।
हस्, अब यस पछाडि हामी कार्यक्रमलाई अगाडि बढाउँ। आज उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरू र यो छाउ-पीडा लघु चलचित्रसँग सम्बन्धित सबै व्यक्तित्वहरूलाई र फेसबुक लाइभबाट हेरेर हामीलाई हौसला प्रदान गरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन म यस फिल्मका निर्माण कर्ता के सी डान्स सेन्टरका नवीन केसी तथा लुना श्रेष्ठ दुवैजनालाई म हार्दिक अनुरोध गर्दछु। नवीन तथा लुना।
सर्वप्रथम नमस्कार, म नवीन केसी।
नमस्ते, म लुना श्रेष्ठ।
हामी के सी डान्स सेन्टरबाट। सर्वप्रथम त म हाम्रो यो आजको यो कार्यक्रम जुन यो लघु चलचित्र हैन, छोटो चलचित्र भन्नुपर्दा छाउ-पीडाको यो प्रदर्शन आज हामी गर्न गइरहेका छौँ। यो चाहिँ बिल्कुलै हाम्रो यो के सी डान्स सेन्टरको यो ब्यानरमा बनेको पहिलो लघु चलचित्र हो। यो चाहिँ अब योभन्दा अगाडि चाहिँ हामीले अब यहाँ चाहिँ एउटा कला र संस्कृतिलाई भनौँ न एउटा जगेर्ना गर्ने हिसाबले एउटा सानो के सी डान्स सेन्टर जुन त हजुरहरूकै एउटा सरसल्लाह मायाको कारण यो जन्मिएको एउटा स्कुल हो यो हैन। त्यसबाट हामीले जुन हाम्रो यो नृत्य मात्र नभई हैन एउटा यो कला भन्ने कुरो यसको धेरै अब किसिमले हामीले यसलाई लान सक्छौँ। त्यो अनुरूप हामीले यो अलिकति यो अभिनयतर्फलाई पनि सँगै हामीले समेट्न खोजेका हौँ र भोलिका दिनहरूमा यस्तो किसिमको मतलब राम्रो किसिमको प्रोजेक्टहरू आयो भने यसमा पनि किन नगर्ने भन्ने एउटा हाम्रो जुन होइन चाहना, हाम्रो इच्छा थियो गरौँ भन्ने हिसाबले अनि यो चलचित्रको निर्माण भयो, जसमा चाहिँ हाम्रै भाइ बहिनीहरूले, हाम्रै नानीहरू जुन अब डान्स सिक्ने छोरीहरू उहाँले अभिनय गर्नुभएको छ। र यसलाई हाम्रो अहिले भर्खर पनि परशु सरले भनिसक्नुभयो, यसलाई चाहिँ हाम्रो कथा, यो चाहिँ कवितामा आधारित हाम्रो जुन कवि अथवा लेखक एकदमै चर्चित अहिलेको जल्दो बल्दो होइन युवा कवि उहाँ हाम्रो नवराज पराजुली सर, उहाँले लेख्नु भएको र उहाँ पनि हामीसँग हुनुहुन्छ यहाँ। त्यस्तै हाम्रो यसको निर्देशन चाहिँ हाम्रो सुपरिचित चर्चित अभिनेता सरोज खनाल दाईले गर्नुभएको छ। र यसमा बाँकी त अब सबै हाम्रो यो जुन टेक्निकल्ली कुरा भनौँ, टेक्निकल्ली हाम्रो को कोले के के गर्नुभयो होइन, त्यो अहिले पछि पनि भनौँला। र अहिले पनि परशु सरले थोरै कुरा भनिसक्नुभयो, जस्तो समीर भाइको छायाङ्कन, राजीव भाइको अब एडिट उहाँले, पोस्ट प्रोडक्सन चाहिँ हाम्रो विक्रम सरले, त्यस्तै गरेर हाम्रो म्यानेजमेन्ट सबै हाम्रो एमन दाईले गर्नुभएको छ होइन। र यो आज चाहिँ हामी कस्तो भने एउटा सानो यो हुन त यसको प्रिमियर हामीले एउटा सानो समूहमा बसेर चाहिँ हेरिसकेका थियौँ र जुन यो अभिनय जुन छ यो बिल्कुलै दमदार अभिनय गरेका छन् हाम्रा नानीहरूले। र यसमा नानीहरू मात्र नभएर हाम्रो चर्चित मोडल तथा समाजसेवी रिमा केसी, उहाँले पनि अभिनय गर्नुभएको छ। त्यस्तै हाम्रो सुपर ममका हाम्रा रुबिना प्रजापति भाउजू, उहाँले पनि गर्नुभएको छ है सानो भूमिकामा। किनभने एक त यो मुभी नै सानो छ, छोटो चलचित्र छ, त्यसले गर्दाखेरि थोरै एउटा परिवारमा हामीले यो बनाएका छौँ। र आज यस कार्यक्रममा अब यसलाई चाहिँ रौनक एउटा होइन, अब यसलाई चाहिँ अलिकति राम्रो किसिमले एउटा प्रदर्शन गरौँ भन्ने हिसाबले कुरा गर्दै जाँदाखेरि हामीलाई सधैँ माया गर्ने, हाम्रो साथमा रहनुहुने हाम्रो प्रेमराज दाई, सबैका एकदमै आदरणीय व्यक्तित्व, आँखामा राख्दा फेरि पनि नबिझाउने दाई है, उहाँ हामीसँग हुनुहुन्छ। उहाँको बिल्कुल एउटा नयाँ गीत हिजो अस्ति भर्खर हामी सुटिङ सकेर रिलिज भएको छ। खुसी लागेको छ। दाईको नृत्यको तारिफ पछि गरौँला दाई। दाई आउनु भएको छ, खुसी लागेको छ आजको यो मोमेन्ट होइन, र आजको यो जुन कार्यक्रमको प्रस्तुता हाम्रो होइन परशु सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यति व्यस्तताको बावजुद पनि हामीलाई समय दिइराख्नु भएको छ। सो अब धेरै लामो, एक त हामी अलिकति ढिला पनि भयौँ यो टेक्निकल्ली यताउता मिलाउँदाखेरि। र आज एउटा सानो कुरा के भनौँ भने यसलाई हामीले युट्युब मार्फत रिलिज गर्न लागेका थियौँ आज खास, तर विशेष कारणवश त्यो चाहिँ आज चाहिँ त्यसलाई गर्न सकिएन। आज हामीले केसी डान्स सेन्टरकै फेसबुक पेजबाट गर्दैछौँ। यो 10:30 बजे रिलिज हुन्छ र अब यस पश्चात हामीले फेरि युट्युबमा राख्ने नै छौँ। हस् ल, आजको कार्यक्रमलाई अब अगाडि बढाइहालौँ धेरै कुरा नगरिकन। Thank you so much Parshu sir.
Thank you Parshu sir.
हस्, धन्यवाद। यहाँ जुममा उपस्थित हुनुभएका र फेसबुक लाइभ हेरेर हामीलाई 100 जनाभन्दा बढी, लगभग 125-30 जना व्यक्तिहरूले अहिले लाइभ हेरिरहनु भएको छ, उहाँहरूलाई पनि जानकारी गराउँ फेरि पनि कि यो छाउ-पीडा कुनै व्यावसायिक उद्देश्यले निर्माण गरिएको छैन। केसी डान्स सेन्टरमा डान्स सिक्न आउने बहिनीहरू, विशेष गरी साना बहिनीहरूले अभिनय गर्नुभएको छ। र यसमा फेरि पनि जानकारी गराउँ कि युवा कवि, अत्यन्तै चर्चित कवि, मलाई त उहाँको नाम लिँदाखेरि पनि जिउमा सरर काँडा उम्रन्छ, नवराज पराजुलीज्यू, जसले भन्नुहुन्छ कि यी कविता मैले लेखेका होइनन्, मद्वारा लेखिएको हो। एउटा ब्रह्माण्डमा कुनै शक्ति छ, त्यसले मलाई लेख भन्छ अथवा त्यसले दिन्छ र म त्यहाँबाट लेख्छु। उहाँका हरेक कविताहरू सशक्त छन्। त्यस्तो कवितामा आधारित कुरालाई यहाँका अमेरिकामै जन्मिएर अथवा सानो उमेरमा अमेरिकामा आएर जसलाई चाहिँ छाउ-पीडा भन्ने शब्द पनि थाहा थिएन सम्भवत उहाँहरूलाई, र यो विशेष गरी महिलाहरूमा सुरुमा हुने रजस्वलाको विषयलाई लिएर उहाँहरूलाई नेपालमा कस्तो छ भन्ने त्यो पनि नेपालको पश्चिम भागमा भइरहेको कथालाई आधारित गरेर लेखिएको यो ब्रह्माजीको रजस्वला भन्ने कविताबाट हाम्रा सरोज खनालज्यू जो चाहिँ अत्यन्तै प्रभावित पनि हुनुहुन्छ, उहाँले ल यसो गरौँ न भनेर उहाँ अहिले केही समय यहाँ अमेरिकामा आएको बेलामा यो गरिएको हो। र यहाँहरूलाई फेरि जानकारी गराउँ कि जो कलाकारहरूले अभिनय गर्नुभएको छ उहाँहरूलाई यसको विषयमा केही थाहा छैन। अब त्यस्तो हुँदाखेरि पनि हाम्रो सरोज खनालज्यूले यसरी अभिनय गराउनु भएको छ कि हामी चाहिँ वास्तवमा प्रभावित भएका छौँ साना नानीहरूको। त्यही फिल्मलाई हामी अहिले रिलिज गर्दैछौँ र अब ठिक 10:30 बजे हामी त्यसलाई फेसबुकबाट रिलिज गर्दैछौँ। अहिले चाहिँ हामी अलिकति केही कुरा सुन्छौँ, विशेष गरी हाम्रा कलाकारहरूका जसले अभिनय गर्नुभएको छ, जसलाई छाउ-पीडा भन्ने कुरो केही पनि थाहा छैन, त्यस्तो व्यक्तिहरूले उहाँहरूको अनुभव कस्तो रह्यो त्यो छोटो छोटो रूपमा हामी उहाँहरूका कुरा सुन्छौँ। र डेफिनेटली हामी अलिकति कुरा नवराज पराजुलीज्यूको पनि सुन्छौँ भने सरोज खनालज्यूको पनि कुरा सुन्नेछौँ। म एक एकजनालाई पालो पालो बोलाउँछु, कृपया यहाँहरूको आफ्नो अनुभव छोटो रूपमा राखिदिनु होला। म पहिला बाल कलाकारबाट, हामी बालै कलाकार भन्छौँ, साना साना बहिनीहरू हुनुहुन्छ। म यहाँ कुनै अर्डर केही नभइकन म यहाँ जुन नाम छ म त्यही नाम अनुसार बोलाउँछु, कृपया आफ्नो अनुभव बताइदिनु होला। रोमा भण्डारीलाई बोलाउँछु। रोमाजी।
नमस्ते, मेरो नाम रोमा हो। यो सबैजनाको लागि एउटा नयाँ एक्सपिरियन्स हो, म मात्रै होइन, अरू एक्टर्सहरू होइन, मेरो साथीहरूलाई। यो एउटा होइन सेन्सिटिभ टपिक हो होइन, अनि हामीले कोसिस गऱ्यौँ त्यस्तो फिलिङ्स लिएर आउन एक्ट गर्दाखेरि। त्यही हो होइन।
ओके, भयो। तपाईँलाई कस्तो कस्तो फिल भएको थियो तपाईँले त्यो अभिनय गर्दाखेरि आफूलाई, किनभने यो थाहा नभएको विषय थियो?
होइन? अनि नेपालीमा बोल्न पनि गाह्रो पर्थ्यो होला।
हजुर, मेरो मम्मीले चाहिँ नेपालमा यस्तो यस्तो हुन्छ होइन केटीहरूलाई, मम्मीले पहिला पनि भनिसकेको थियो होइन। मम्मीको एक्सपिरियन्सेसहरू पनि, उहाँको एक्सपिरियन्सेस पनि सेयर गर्नुहुन्थ्यो मसँग। त्यही भएर मलाई अलिकति थाहा थियो होइन छाउपीडाको यस्तो हुन्छ भनेर। तर फिल्ममा खेल्दाखेरि चाहिँ अर्कै अर्कै एक्सपिरियन्स आयो, अर्कै फिलिङ्सहरू आयो होइन, यस्तो हुँदो रहेछ भन्ने फिलिङ्सहरू आयो। अनि इन डेप्थमा पनि सिकेँ यस्तो हुन्छ र यस्तो हुँदो रहेछ नेपालमा पनि। त्यही हो।
ओके, म अङ्किता कोइरालालाई बोलाएँ।
नमस्ते, म अङ्किता कोइराला। I think it was मलाई पनि मम्मीले पहिले भनिसकेको थियो होइन, तर पनि सबै एक्सपिरियन्स त थाहा हुँदैन, त्यही अगाडि बसेर फर्स्ट ह्यान्ड हेरेपछि मात्र थाहा पाइन्छ। So it was very informative होइन, अनि धेरै सिक्यौँ। So thank you होइन for the opportunity. Yeah.
तपाईँलाई आफ्नो एक्सपिरियन्स चाहिँ कस्तो थियो त्यो बताइदिनु भयो भने राम्रो हुन्थ्यो।
Oh, एकदमै मजा आयो होइन, साथीसँग गर्न पनि it was really fun, especially अहिले लाइक कोभिडको बेलामा कोही बाहिर निस्किन पनि मिल्दैन होइन, साथीसँग भेट गर्न मिल्दैन। So at least एउटा इभेन्ट त गर्न पाइयो and it was really fun. It was very informative. So yeah.
हस्, thank you, thank you. साँच्चै हो, हामीले यो बेलामा के अरे कोभिडको बेलामा नै गरिराखिएको हो। त्यो बेलामा इभन केसी डान्स सेन्टरबाट डान्स सिकाउँदाखेरि पनि जुम प्रयोग गरेर सिकाइरहनु भएको थियो उहाँहरूले भने यो अब छायाङ्कन गर्ने कुरा अथवा यो फिल्म बनाउने कुरा त भर्चुअली सम्भावनै छैन। त्यो बेलामा पनि त्यो रिस्क मोलेर पनि उहाँहरू आउनु भएको थियो र सफल पनि भएको छ। धन्यवाद अङ्किता। अब म आयुषा ढकाललाई बोलाएँ मैले।
नमस्ते, मेरो नाम आयुषा हो। यो फिल्ममा खेल्दा धेरै रमाइलो भएको थियो किनभने हामी साथीसँग खेलेको थियौँ अनि यो नयाँ एक्सपिरियन्स भएको थियो। So thank you KC dance centre र सरोज खनाल सरलाई। अनि हामीले यो मेसेज स्प्रेड गर्न चाहन्छौँ किनभने यो हुन्छ नेपालमा अनि कस्तो गाह्रो हुन्छ यो पीडा भोग्नलाई, अनि त्यही हो।
तपाईँलाई अनुभव चाहिँ कस्तो भयो, एक्सपिरियन्स चाहिँ कस्तो भयो त्यो एक्ट गर्दाखेरि?
मलाई नेपाली बोल्न गाह्रो भएको थियो अनि मम्मीले प्र्याक्टिस हेल्प गर्नुभयो अनि त्यसले धेरै हेल्प गर्यो।
Thank you, thank you. अब मैले रिया श्रेष्ठलाई बोलाएँ।
नमस्ते, नमस्ते सबैजना। मेरो एक्सपिरियन्स त्यो नयाँ एक्सपिरियन्स थियो। मलाई थाहा थिएन उयो कुरा हुन्थ्यो नेपालमा, बरु अब म इन्फर्म भयो अनि धेरै न्यू ओपिनियन फर्म भयो। And I'm glad that I got this experience because I want to help and stop this from happening. And the experience itself was fun, seeing all my friends and having more memories with them even during this time.
Thank you, thank you Riya. अब मैले दीप्ति अधिकारीलाई बोलाएँ। दीप्ति।
हजुर नमस्ते। मेरो एक्सपिरियन्स चाहिँ अभियसली धेरै नै मजा भएको थियो फिल्म बनाउने बेला, किनकि मैले मेरो साथीहरूसँग काम गर्न पाएँ र यो मेमोरी नै सेयर गर्न पाएँ अनि सधैँको लागि। अनि म चाहिँ एकदमै प्राउड छु कि मैले यो मुभीमा एउटा सानो रोल खेल्न पाएँ, किनकि यो मुभीको मेसेज चाहिँ एकदमै हार्ट टचिङ छ होइन। अनि I hope हजुरहरू सबैले हेरेर नि यो मुभी मन पराइदिनुहुन्छ होला। अनि त्यही हो।
तपाईँको एक्सपिरियन्स चाहिँ के भयो? किनभने त्यहाँ तपाईँले अलिकति राम्रो रोलै पनि, सबैजनाले राम्रो रोल प्ले गर्नुभएको छ, विशेष गरी अभिनय गर्ने सिलसिलामा तपाईँहरूलाई अभिनयको अनुभव पनि थिएन होला भने, अनि अर्को त यो विषयसँग पनि, मतलब सब्जेक्ट म्याटरसँग पनि तपाईँहरू त्यति धेरै परिचित हुनुहुन्न थियो होला, तैपनि त्यो बेलामा चाहिँ तपाईँहरूलाई कस्तो अनुभव भएको थियो?
मलाई चाहिँ फिलिङ्सहरू कसरी ल्याउने भन्ने डर थियो, किनकि त्यो सुटिङ नगर्नु जसम्म चाहिँ त्यस्तो फिलिङ्सहरू आएको थिएन होइन। तर जब त्यो क्यामरा लाइक रोलिङ हुन थाल्यो, आफै इमोसन्स आउँदो रहेछ त्यो स्क्रिप्टहरू पढ्ने बेला। अनि त्यति बेला चाहिँ मलाई एकदमै खुसी भएको थिएँ म। अनि त्यही हो।
ओके, thank you, धेरै धेरै धन्यवाद। अब रिचा।
नमस्ते। Okay, so sorry, मलाई यो छाउपीडाको शब्द नै मलाई पहिलेदेखि केही थाहा थिएन। मलाई पहिलो लाइक नयाँ कुरा थियो, मलाई केही थाहा थिएन छाउ-पीडा हो भने। अनि मलाई सरोज अङ्कलले त्यो पोम सुन्नुभएको थियो, लाइक सुनाउनु भएको थियो। अनि मैले सुनेपछि कस्तो लाइक डेभस्टेटिङ फिल भएको थियो मलाई। कहिले पनि न I felt so devastated because मैले कहिले पनि नसुनेको कुरा नेपालमा यति कमन रहेछ। अनि मलाई यो सुनेपछि, त्यो स्क्रिप्टहरू सुनेपछि I was extremely interested to be part of the role. And मेरो आफ्नो स्मल रोल चाहिँ अलिक स्ट्रङ मान्छेको, लाइक एकदमै कस्तो भनौँ, एकदमै पावरफुल जस्तो छ। लाइक त्यो मेरो केही रुनदुन केही छैन, तर मेरो एकदमै कसरी भनौँ, स्ट्रङ जस्तो रोल छ। अनि मैले त्यो रोल आफै इमोसन आएको थियो त्यो क्यामेरा सुरु गरेको पछि, दिप्तीले भनेको जस्तो। अनि म यो पहिलेदेखि मलाई नेपालको केही हेल्प गर्न खोजेको छु। म यहीँ जन्मेर यहीँ हुर्केको बच्चा, तर यो फिल्म I think मलाई लाग्छ यो एकदमै राम्रो फिल्म बनाएको छ, एकदमै स्ट्रङ मेसेज भएको फिल्म छ अनि धेरैलाई इम्प्याक्ट गर्न सक्छ होला। अनि म एकदमै प्राउड छु अनि धन्यवाद सबैजनालाई यो फिल्मको पार्ट हुन खोजेको भएको। अनि या त्यही भन्न खोजेको छु त। या
Thank you.
Thank you.
Thank you Richa. यहाँहरूले सुनिहाल्नुभयो यो छाउ-पीडामा अभिनय गर्ने बाल कलाकारहरूको भनाइ, उहाँहरूको एक्सपिरियन्स। मैले अघि नै पनि भने, उहाँहरूमध्ये अधिकांश यहीँ जन्मनु भएको छ अथवा सानै उमेरमा यता आउनु भएको छ, जसलाई चाहिँ नेपाली बोल्न पनि गाह्रो हुन्छ। उहाँहरूले त्यो फिल गरेर गर्नुभएको छ। त्यसको निमित्त हाम्रो सरोज दाईलाई special credit goes to Saroj दाई, उहाँले त्यो गराउनु भयो। र अनि भाषाको विषयमा विशेष गरी के सी डान्स सेन्टरले डान्स गराउने सिलसिलामा, डान्स सिकाउने सिलसिलामा नेपाली भाषा बोल्न र त्यो गीतमा प्रयोग भएका शब्दहरूलाई उहाँहरूलाई बुझाएर अभिनय गराउनु पर्थ्यो डान्समा पनि। त्यस कारणले यो के सी डान्स सेन्टरले चाहिँ यो भाषा दोस्रो पुस्ताका भाइ बहिनीहरूलाई भाषा सिकाउनलाई पनि मद्दत पुगेको छ, पुर्याइरहेको छ। त्यसैको प्रभाव यो अहिले छाउ-पीडामा पनि देखिएको छ। ओके, अब हामीसँग दुईजना मात्रै कलाकार हुनुहुन्छ, रिमा केसी। अब हामी उहाँको अलिकति अनुभव सुनौँ।
नमस्ते सबैजनालाई। आवाज आएको छ दाइ?
छ, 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 आवाज आएको छ।
यो चाहिँ मेरो एउटा I mean सबै बहिनीहरूसँग होइन एउटा छुट्टै अनुभव भयो, एकदम रमाइलो पनि भयो। मेनली चाहिँ मलाई पनि यस्ती विधि चाहिँ थाहा थिएन, यो छाउ-पीडा भनेर नेपालमा यसरी हुन्छ उसो अलिअलि चाहिँ सुनेको थियो, त्यो जुन 11-13 दिन त्यस्तो गर्ने कुरा, तर यति डिटेलमा थाहा थिएन। अनि एउटा रमाइलो अनुभव भयो। मेन चाहिँ हाम्रो बहिनीहरूसँग नेपाली पनि बोल्न कस्तो गाह्रो हुन्थ्यो होइन, तर सरोज दाइले चाहिँ एकदमै राम्रोसँग गरिदिस्यो, मलाई पनि अब एउटा छुट्टै अनुभव भयो। अनि रमाइलो चाहिँ किन लाग्यो भने नेपालमा अब यो एउटा स्टोरीले चाहिँ अलिकति केही मेसेज राम्रो जान्छ कि केही अलिकति फरक पर्छ कि भन्ने एउटा आशा छ।
धन्यवाद रिमाज्यू। यहाँहरूलाई जानकारी पनि गराउँ फेरि कि के सी डान्स सेन्टरले 2018 17देखि होइन, हामीले 17देखि यो कलिउड नाइट भनेर हरेक वर्ष दसैँ र तिहारको बिचमा कार्यक्रम गर्ने गरेको छ। र गत वर्ष भन्नु पर्यो 2020मा गर्न सकेन, 2019मा हाउसफुलसम्म पनि भएको थियो। र ती कार्यक्रमहरूमा वर्ष दिनभरि नृत्य सिक्नुहुन्छ बहिनीहरूले, भाइ बहिनीहरूले, र वर्षमा एकपटक उहाँहरूको त्यो कलालाई कलिउड नाइट मार्फत प्रदर्शन गर्ने काम गरिन्थ्यो। र त्यसमा हाम्रो रिमाजीले गत वर्ष 19मा रिमाजी, सरोज दाई लगायत सबै हाम्रा कलाकारहरू त्यो केसी डान्स सेन्टरको कलिउड नाइटमा पनि हुनुहुन्थ्यो। उहाँहरूको के अरे सहभागिता जहिले पनि छ। अर्को एकजना कलाकार हुनुहुन्छ रुबिना प्रजापति, उहाँ चाहिँ आज अहिले आउन सक्नु भएन, हामी उहाँलाई पनि धन्यवाद दिन्छौँ। अब यस पछाडि हामी अलिकति कुरा सुन्छौँ। हामी 10:30 बजे, ठिक 10:30 बजे यसलाई रिलिज गर्दैछौँ। हामीसँग आधा घन्टा छ, त्यति समयसम्ममा हामीहरू केही कुराहरू सुन्छौँ। अब यस पछाडि म नवराज पराजुलीज्यू, जसको कवितामा आधारित यो छाउ-पीडा बनेको छ, उहाँका हरेक शब्द लेखाइ कवितात्मक हुन्छन्, बोलाइ पनि त्यस्तो लाग्छ। उहाँलाई कस्तो फिल भइरहेछ, उहाँको कवितामा आधारित यी बालबच्चाहरूले, यी साना बहिनीहरूले यहाँ अभिनय गरेका छन्, हामी उहाँका केही कुरा सुन्न चाहन्छौँ। कवि नवराज पराजुलीज्यू।
नमस्ते सबैजनालाई फेरि पनि। मेरो बोली सुनिरहनु भएको छ? पहिलो हजुर, पहिलो कुरा त सरोज खनाल दाईलाई त्यति संवेदनशील विषयमा लेखिएको त्यो कवितालाई एउटा सर्ट मुभी बनाउनु पर्छ र त्यो चाहिँ सर्ट मुभीको रूपमा आउनलाई त्यो कविता उपयुक्त छ ठानेर र अमेरिकामा बसिरहनु भएका, कति त त्यहीँ जन्मिनु भएको र कति सानोदेखि हुर्किरहनु भएको नानीहरूसँग गर्नको लागि जुन इनिसिएटिभ गर्नुभयो त्यसको लागि सरोज दाईलाई धेरै धन्यवाद।
हजुर, एकदम प्रश्न छ।
त्यो कविताको बारेमा खासै नभनौँ, किनभने जे मलाई भन्नु छ कवितामै भनेको छ। छाउगोठ र छाउपडी प्रथाको बारेमा पनि अब सिनेमा बन्ने क्रममा भाइ बहिनीहरूसँग सबैसँग कुरा पक्कै डेफिनेटली भइहाल्यो त्यो प्रोसेसमा। तर म चाहिँ आफ्नो व्यक्तिगत प्रतिक्रिया मात्रै अहिले अभिव्यक्त गर्न चाहेँ। म त्यो सिनेमा हेरेर, मैले सिनेमा हेर्न पाएको थिएँ, मलाई उपलब्ध गराउनु भएको थियो सरोज दाइले। एउटा टेक्निकल कारणले गर्दा चाहिँ मैले अलिकति चाँडो यहाँबाट छुट्नुपर्ने जस्तो छ, त्यसैले मेरो कुरा चाहिँ म कुरा सबै भनिसकेर जाम भन्ने सोचेँ। अनि म बाँकी कन्भर्सेसन चाहिँ पछि कन्टिन्यू म हेर्छु हेर्नलाई, तर अहिलेलाई चाहिँ मैले बिट मार्नुपर्छ। त्यो बिट मार्नुभन्दा अगाडि चाहिँ मेरो कुरा सकौँ भन्ने सोचेको छु। माफी माग्दै त्यस भन्नुपर्ने भयो। मलाई सबभन्दा सुन्दर लागेको कुरा चाहिँ अहिले भर्खरै बोल्दैखेरि पनि मैले भाइ बहिनीहरूले लाई नेपाली बोल्न एकदमै गाह्रो भएको, कतिलाई र साह्रै अप्ठ्यारो गरी बोल्दै राख्नु भएको सुन्न पाएँ, सुने। तर त्यो सर्ट मुभी हेर्दा चाहिँ त्यो आभास खासै हुँदैन। यसको मतलब त्यो भाषामा सरोज दाईले र इभन बहिनीहरूले कति धेरै दुःख गर्नुभएछ, कति काम गर्नुभएछ त्यो पर्टिकुलर स्क्रिप्टमा, त्यो कवितामा भन्ने चाहिँ देखिन्छ। त्यो इभन उहाँहरूले बोल्ने तरिकामा पनि त्यति अनौठो लागेको छैन। सो त्यो एकदम एकदमै सुन्दर सुन्दर पार्ट हो र त्यो कुराले मलाई एकदम आनन्द दियो। अर्को कुरा चाहिँ मैले यो कविता लेख्दा मैले करिब 9 महिना समय लागेको थियो यसको रिसर्चदेखि लिएर सबै चिज गर्दा फाइनल कविता आउनलाई। तर फेरि पनि यो चाहिँ एकजना महिलाले अनुभूति गर्ने चिज भएको, नारीले अनुभूति गर्ने चिज भएको भएर पनि मैले जति पनि पर्फर्म गर्दा पनि यो कविता म अरूको मुखबाट सुन्न चाहन्थेँ, नारी एक्सप्रेसन, फिमेल एक्सप्रेसन चाहन्थेँ, म हेर्न जान्न मन थियो। अनि र मैले जसरी हेर्न चाहन्थेँ र जति सुन्दर गरी हेर्न चाहन्थेँ त्यो मेरो चाहना चाहिँ बहिनीहरूले पुरा गरिदिनु भयो यो सर्ट मुभीबाट। सो बहिनीहरूलाई, सबै सानो बहिनीहरूलाई धेरै धेरै धन्यवाद त्यसको लागि। मलाई एकदमै त्यो जुन चिजमा आफू कहिले गर्न सक्दिनँ थिएँ, जुन जुन एक्सपिरियन्स मलाई आफू कहिले हुँदैन थियो, त्यो कविता त्यसरी सुन्न पाउनुको त्यति सुन्दर अभिनयका साथ। सो त्यो मेरो लागि एकदम गजबको अनुभूति रह्यो। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सिनेमा बन्नु एकदम ब्युटिफुल कुरा हो। बहिनीहरूले त्यति राम्रो अभिनय गर्नुभयो, त्यो सुन्दर कुरा छ। यो कवितामाथि सिनेमा बन्नु त्यो पनि सुन्दर कुरा हो। तर मलाई त्योभन्दा पनि बढी सुन्दर लागेको यसपालि चाहिँ यसमा केसी डान्स सेन्टरको एकदम ठुलो हात छ, सरोज खनाल दाईको ठुलो हात छ। त्यो चाहिँ के भने यो चाहिँ सिनेमा मात्रै नभएर प्रवासमा बसिरहनु भएको र विशेष गरी उतै जन्मिनु भएको र उतै हुर्किनु भइरहेको नानीहरूको लागि चाहिँ यो सिनेमा सँगसँगै भाषा पनि त्यो हस्तान्तरण गर्ने काम पनि हो यो सिनेमाको माध्यमबाट। अघि केही बहिनीहरूले भन्दै हुन्थ्यो मेरो लागि यो शब्द नै नयाँ शब्द थियो, तर सिनेमा गर्ने क्रममा चाहिँ अब उहाँहरूले यो त्यो शब्दलाई पनि आफ्नो बनाउनुहुन्छ। सो यो कवितामा प्रयोग भएका शब्दहरूलाई उहाँले आफ्नो शब्द बनाउनुहुन्छ। अब उहाँहरूको त्यो शब्द भण्डारमा यो शब्द पर्यो। यो कविता सुनेर त्यहाँ बस्नुभएका अरू जसले पछि यो सिनेमा जतिले हेर्नुहुन्छ उहाँहरूको पनि भाषा हुन जान्छ, यो उहाँहरूको शब्द भण्डारमा पनि उहाँहरूको आफ्नो पनि हुन्छ। त्यसैले यो चाहिँ भाषालाई त्यहाँ रहिरहनु भएका, त्यहाँ बसिरहनु भएका भाइ बहिनीहरू जो चाहिँ बिस्तारै बिस्तारै नेपाली भाषा बिर्सिन सक्ने सम्भावना हुन्छ, त्यो सम्झाउने काम पनि भयो यो सिनेमा बन्नुले, यसरी नेपाली भाषामा सिनेमा बन्नुले। र विशेष गरी अझ ती भाइ बहिनीहरू जो त्यहीँ जन्मेका हुन् अथवा त्यहीँ हुर्केका हुन्, उनीहरूले नै त्यही भाषामा अभिनय गरेर यो सिनेमा बन्नु चाहिँ औधी सुन्दर कुरा। यसले चाहिँ सिनेमा मात्रै नभएर, कविता मात्रै नभएर, अभिनय मात्रै नभएर यो भाषा जोगाउने काम जस्तो पनि भएको छ। अनि यी सबै कामहरू जसरी भए यति सुन्दर गरी, यसले म भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई त्यो मैले आफूले कहिले पनि एक्सपिरियन्स गराउन सक्ने, म जुन चिजमा हेरिरहन चाहन्थेँ त्यो तपाईँहरूले दिनुभएको छ। त्यो दिने बनाउने काममा ठुलो श्रेय सरोज खनाल दाईको जान्छ। त्यो सबै माहौल बनाइदिने के सी डान्स सेन्टरका तपाईँहरू दुईजनालाई नै, नवीनजी। सो एकदमै एकदमै आनन्द आयो मलाई यो त्यो सिनेमा हेरेर र अहिले यो कसरी बनेछ भन्ने कुरा प्रोसेस पनि जानेर। म अरू अरू कुराहरू पनि, सरोज दाईको कुरा पनि सुन्न मन छ मलाई, अरू अरू साथीहरूको कुरा पनि, बहिनीहरूको कुरा पनि सुन्न मन छ मलाई। र स्पेसली त्यो कसरी कनेक्ट गर्नुभयो होला बहिनीहरूले चाहिँ, विशेष गरी आफ्नो त्यो क्यारेक्टरलाई चाहिँ, किनभने उहाँहरूले कतिले देख्नुभएकै छैन, कतिले पहिलोचोटि थाहा पाउँदै हुनुहुन्छ, त्यो क्यारेक्टर्सलाई चाहिँ कसरी कनेक्ट गर्नुभयो होला, त्यो कुन प्रोसेसबाट भयो होला, त्यो सरोज दाइले कसरी गराउनु भयो होला भन्ने कुरा चाहिँ मलाई जान्न मन छ एकदमै। तर विशेष कारणले गर्दा मैले अहिले चाहिँ यहाँबाट छुट्नुपर्ने भएको छ। म एकदमै हृदयदेखि क्षमा चाहन्छु त्यसका लागि चाहिँ। म पछि सुन्छु यसको रेकर्डेड भर्जन, इभन यो हाम्रो फेसबुक लाइभको पनि। तर मलाई यसरी जोड्नुभयो, मलाई त्यो सिनेमाको पार्टको रूपमा त्यसरी जोड्नुभयो, आज यो कार्यक्रममा बोलाउनु भयो, के सी डान्स सेन्टर, परशुजी, सरोज खनाल दाई, सबैजना धेरै धेरै धन्यवाद। त्यही नै, thank you.
धेरै धेरै धन्यवाद नवराज सर। वास्तवमा तपाईँको कविता अत्यन्तै बेजोड छ, सबैलाई थाहा छ, सबै नेपालीलाई थाहा छ, त्यो नेपालमा मात्र होइन विश्वमा रहेका विश्वभरि छरिएका नेपालीहरूलाई थाहा छ। त्यसमध्ये एउटा सानो पाटोमा के सी डान्स सेन्टर मार्फत हाम्रा साना बहिनीहरूलाई पनि सहभागी गराउने अवसर मिल्यो। तपाईँको त्यो सृजनाको कारणले गर्दा तपाईँप्रति हामी साँच्चै नतमस्तक छौँ। तपाईँका सृजनाहरू यसै गरी अरू धेरै आउन् र धेरैभन्दा धेरै फिल्म बनाउन्। तपाईँका हरेक कविता फिल्म बनाउन योग्य छन्। हस्, धन्यवाद। हामी पक्कै पनि तपाईँसँग सम्पर्कमा रहनेछौँ र म फेसबुक हेरिरहनुमा भएका हाम्रा महानुभावहरू जसले हामीलाई हौसला दिइरहनु भएको छ, विशेष गरी बहिनीहरूलाई म पुनः जानकारी गराउँ। आज हामी नवराज पराजुलीजीको कवितामा बनेको सरोज खनालद्वारा निर्देशित र के सी डान्स सेन्टरबाट निर्माण गरिएको यो सर्ट मुभी छाउ-पीडाको रिलिज गर्ने क्रममा छौँ र आज हामी त्यो छाउपीडासँग सम्बन्धित कलाकारहरू, निर्देशकहरू लगायतका व्यक्तिहरूको केही कुरा सुनेर हामी ठिक 10:30 बजे लाइभ गर्दैछौँ अथवा रिलिज गर्दैछौँ र युट्युबबाट रिलिज गर्ने भनिएकोमा विशेष प्राविधिक कारणले गर्दाखेरि युट्युबबाट हुन सकेन, तर आज हामी के सी डान्स सेन्टरकै फेसबुक पेजबाट, यही फेसबुक पेजबाट हामी लाइभ गर्नेछौँ। यहाँहरूले ठिक 10:30 बजे हेर्न सक्नुहुनेछ। अब यस पछाडि यो फिल्म बनाउनको निमित्त कलाकारिता र अरू प्राविधिक पक्षमा जसले सहयोग गर्नुभएको छ, यदि यसलाई व्यवस्थापन गर्ने कुरामा एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, यदि उहाँले सपोर्ट नगरिदिनु भएको थियो भने, उहाँले काँध नथापिदिनु भएको थियो भने सायद यो बेलामा यो फिल्म बन्न सक्ने थिएन। र अभिभावक पनि हुनुहुन्छ। सम्पूर्ण हाम्रो केसी डान्स सेन्टरमा डान्स सिक्न आउने र यहाँ अभिनय गर्ने बहिनीहरू लगायत सबै उहाँहरूका अभिभावक लगायत सम्पूर्ण अभिभावकहरूको रिप्रेजेन्टेसन गर्दै यो फिल्म बनाउनको निमित्त मेन यो व्यवस्थापनको जिम्मेवारी लिनुहुने यमन श्रेष्ठबाट हामी थोरै कुरा सुन्न चाहन्छौँ। त्यस पछाडि हामी सरोज दाई र प्रेमराजा दाईका कुरा सुन्नेछौँ। यमन श्रेष्ठ।
नमस्कार सम्पूर्ण सरोज दाई, नवीन, लुना, हाम्रो पर्सुजी र नवराजी सबैजना र हाम्रो छोरीहरूलाई ल कङ्ग्रेचुलेसन्स। धेरै को समयपछिको पर्खाइपछि आज हामीले यो चाहिँ सार्वजनिक गर्दैछौँ, खुसी लागेको छ। विशेष गरी केसी डान्स सेन्टरलाई बधाई र सरोज दाईलाई धेरै धेरै धन्यवाद। यो मुभी बनाउने क्रममा चाहिँ अब मैले चाहिँ यसो भनौँ न एउटा गाइडेन्स सरोज दाईहरूले जे जे भन्नुभयो त्यो आफूले सक्दो गरेको मात्रै हो, अरू खासै केही गरे होइन। त्यो हामीले पहिलादेखि गर्दै आएको कुरो हामी सबै प्यारेन्ट्सले हामी गर्छौँ आफ्नो छोराछोरीको लागि। हामीले प्रत्येक आमाबाउले जे गरे हुन्छ मैले त्यति मात्रै गरे हो, खास विशेष केही होइन। तर पनि हाम्रा जति चार जति छोरीहरूले चाहिँ मौका पायो त्यसको लागि सरोज दाईलाई धेरै धेरै धन्यवाद। र मलाई चाहिँ एकदम खुसी लाग्यो किनभने अघि भने जस्तै हाम्रो छोरीहरूले बोलेको देख्नुभयो र त्योभन्दा तर मुभी हेर्दाखेरि यो चाहिँ हाम्रो नवराजीले भने जस्तै यो चाहिँ कि हाम्रो सधैँ नेपाली बोलिरहेको छोरीहरूले एक्टिङ गरेको जस्तै देखिन्छ। त्यसको लागि चाहिँ त्यो सबै क्रेडिट चाहिँ हाम्रो केसी डान्स सेन्टर र सरोज दाईलाई जान्छ। जे अब डाइरेक्टर भएपछि डाइरेक्टरले जसो जसो गाइडेन्स गर्यो हाम्रो नानीहरूले त्यही फलो गर्यो। तर उहाँहरूले चाहिँ यति राम्रोसँग फलो गर्नुभयो, यति मेहनत गर्नुभयो, त्यसको परिणाम अब केही समयपछि सबैले देख्नुहुनेछ। त्यसको फिडब्याक दिनुहोला। फेरि आउने अरू अरू प्रोग्राम पनि हाम्रो नानीहरूबाट यस्तै हुनेछ भन्ने आशा गर्दछु। र हामी बाहिर बसेका नानीहरूलाई यो चाहिँ एउटा ब्रिजिङको काम पनि गरे जस्तो लाग्छ, किनभने यहाँ हामी अरू सबै विभिन्न कन्ट्रीको देख्छौँ, उहाँहरूले चाहिँ आफ्नो संस्कृति आफ्नो पहिचानलाई कायम राखेर कसरी अगाडि बढिरहेको कुरा देख्छौँ। र हाम्रो पनि यो सानो सुरुवात हो हामी नेपाली कम्युनिटीको, र यसको लागि हामीले जे गर्न पनि अगाडि जहिले पनि अगाडि हुनेछौँ। त्यति भन्दै thank you for giving me opportunity. Thank you, नमस्कार।
धन्यवाद यमन सर। वास्तवमा केसी डान्स सेन्टरले गर्ने हरेक क्रियाकलापहरूमा अभिभावकहरूको यति धेरै सपोर्ट, यति धेरै सपोर्ट छ कि केसी डान्स सेन्टरले शब्दमा धन्यवाद भनेर सक्दैन। त्यसको रिप्रेजेन्टेसन अहिले यमन सरले बोलेर पनि बताइसक्नु भएको छ र यो छाउपीडामा पनि सहयोग गर्नुभएको छ। धेरै सम्पूर्ण अभिभावकहरूलाई हामी केसी डान्स सेन्टरको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र अर्को एउटा कुरा पनि गरौँ, यो केसी डान्स सेन्टरले डान्सहरू त गराइराखेको थियो, तर यो फिल्म बनाउने काम भनेको यो पहिलो पटक गरेको हो। र मैले अघि नै पनि भने कि यो कुनै व्यावसायिक उद्देश्यले बनाइएको होइन। साना बहिनीहरूलाई त्यो अनुभव होस्, होइन भनिए जस्तै भाषाको कुरो होस्, केही कुरा जानकारी होस् भन्नको निमित्त गरिएको हो। आउँदा दिनहरूमा त्यस्तै सपोर्ट अथवा त्यस्तै रहेछ भने फेरि अरू अरू पनि गर्न नै सकिएला, तर खास चाहिँ यो फिल्म बनाउनेतिर अग्रसर भइरहेको होइन। एनिवे, अब हामी धेरै पटक कुराकानी गरियो। सरोज खनाल जो यो छाउपीडाका निर्देशक हुनुहुन्छ, सरोज खनाल नामले नै परिचित छ, नाम आफै पूर्ण परिचय छ। तर हामीलाई पनि एउटा के सौभाग्य भयो भने केसी डान्स सेन्टरलाई सरोज खनाल अभिनेता मात्रै नभइकन निर्देशक पनि भनेर नाम जोडिने, उहाँको अगाडि अभिनेताको सँगसँगै निर्देशन अथवा निर्देशक भन्ने शब्द त्यो जोडाउने अवसर सरोज दाईले यहीँबाट हामीलाई पनि दिनुभयो, अर्थात् केसी डान्स सेन्टरलाई दिनुभयो। साँच्चै उहाँले आफू मात्रै अभिनय गर्ने होइन, अरूलाई पनि यसरी गराउन सक्नुहुन्छ जो चाहिँ अझ यो विषयमा केही पनि थाहा छैन, त्यस्ता व्यक्तिहरूलाई पनि अभिनय गराउनु भयो सरोज दाई। हामी यो फिल्मका निर्देशकको हैसियतबाट तपाईँका केही कुरा सुन्छौँ र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। सरोज खनाल, छाउ-पीडाका निर्देशक सरोज खनाल।
धन्यवाद परशुजी। म कहाँबाट सुरु गरौँ भनिरहेको छु होइन, अब यसबारेमा पहिला पनि हामीले कुरा गऱ्यौँ। आज मलाई एकदम रिलिफ के फिल भएको छ भने मलाई सबभन्दा ठुलो डर, फिल्म त हामीले बनायौँ, एउटा यस्तो व्यक्तित्वको रचनामाथि बनायौँ कि जसलाई अहिले संसारभरि चिनिन्छ, नवराज पराजुलीजी। अब उहाँको रचनामाथि उहाँले एउटा सोच राखेर लेख्नु भएको थियो होला, मैले एज ए डिरेक्टर एउटा सोच राखेर फिल्म बनाएँ। अब उहाँको सोचसँग म कति नजिक पुग्न सक्छु भन्ने मलाई ठुलो च्यालेन्ज थियो। तर आज नवराजजीले त्यो कुरा भनिदिनु भयो कि जुन हिसाबले मैले यसलाई हेर्न खोजेको थिएँ, जुन कुरा उहाँले गर्न सक्नुहुन्थेन चाहेर पनि, त्यो कुरा हामीले गर्न सकेछौँ। त्यसको लागि के सी डान्स सेन्टर, स्पेसली नवीन भाइ, लुना बहिनी र होल टिम, सबै एक्टरहरू, एक्ट्रेसहरू, उहाँको अभिभावकहरू, सपोर्टिङ ह्यान्ड्सहरू सबैलाई मुरीमुरी धन्यवाद। अर्को च्यालेन्ज अघि परशुजीले भन्नुभयो, यसपछि मेरो अहिलेसम्म मलाई अभिनेता भनेर एउटा टाइटल थियो मेरो, त्यसको अगाडि एउटा अब मैले हुन त आफूलाई क्रिएसन गर्ने मान्छे भन्छु, डिरेक्टर भन्न चाहन्न म। त्यो एउटा ट्याग पनि मेरो पछाडि झुन्डिन्छ आजदेखि। यो मेरो फर्स्ट भेन्चर। अब यसलाई अलिकति मान्छेले यसले अब एक्टिङ ठिकठाकै गर्छ, फिल्म कस्तो बनाएछ भन्ने मान्छेहरूलाई एउटा कौतूहलता हुन्छ अवश्य पनि। र मैले सोचेको भन्दा धेरै राम्रो बनेको छ सिनेमा। स्पेसल्ली यस्तो कलाकारहरूलाई लिएँ जसले चाहिँ नि नेपाली राम्रोसँग बोल्न जान्नुहुन्न, जसलाई रजस्वला भन्ने कुरा थाहै छैन, उहाँहरूलाई लिएर एउटा प्रोफेसनल आर्टिस्टलाई लिएर गर्दाखेरि धेरै सजिलो हुन्छ काम गर्नलाई डिरेक्टरलाई। एउटा एमेच्योर जसले अभिनय भन्ने कुरा जिन्दगीमा कहिले गरेकै छैन र जुन सब्जेक्टमाथि बन्दैछ त्यो सब्जेक्टको बारेमा उहाँहरूलाई के पनि थाहै छैन र पनि उहाँहरू त्यो सब्जेक्टमा हामीले हार्डली 2 दिन वर्कसप गऱ्यौँ। बिचमा एकचोटि मैले झन्झनै नवीनजीसँग सेयर गरेको थिएँ, गिभ अप गर्न लागिसकेको थिएँ, हुँदैन यो गर्न सकिँदैन जस्तो लागेको थियो। तर पछि बहिनीहरूले उल्टो मलाई च्यालेन्ज गरे कि हामी गरेर देखाइदिन्छौँ, तपाईँ हामीलाई डाइरेक्सन गर्नुहोस् भन्नुभयो। एउटा ठुलो च्यालेन्ज थियो कि यस्तो भाइ बहिनीहरूलाई लिएर एउटा यस्तो गहन सब्जेक्टमा फिल्म बनाउनु मेरो लागि ठुलो च्यालेन्ज थियो। र मेरो सम्पूर्ण कलाकारहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु कि मैले जुन किसिमले उहाँहरूलाई सुटिङ गर्दा गाली गरेँ होला, अलिकति ठुलो आवाज गरेँ होला, त्यो सबै यो सिनेमाको बेटरमेन्टको लागि गरेको थिएँ, तपाईँहरूको पर्फर्मेन्सको बेटरमेन्टको लागि गरिएको थियो। जसले गर्दाखेरि आज यो स्तरको सिनेमा हामीले बनाउन सक्यौँ। र तेस्रो कुरा के भन्न चाहन्छु भने हामीहरूमा एउटा प्रब्लम छ। अघि नवराजजीले पनि यमनजीले पनि उठाउनु भएको थियो, विदेशी भूमिमा हामी गइसकेपछि अरू कन्ट्रीको मान्छेहरूले विभिन्न क्षेत्रमा आफूलाई र आफू पछिको जेनेरेसनलाई एउटा पुस्ता हस्तान्तरण गर्ने जुन परिपाटी छ, हामीमा त्यो अलिकति कमी थियो। यो मेरो लागि एउटा किसिमले पुस्ता हस्तान्तरण पनि हो। मैले जानेको कुरा मेरो भाइ बहिनीहरूलाई मैले सिकाएँ, यो मैले उनीहरूलाई हस्तान्तरण गरेको हो। जुन कुरा उहाँहरूले चाहिँ एकदम हृदयदेखि लिएर यसलाई एक्सेप्ट गरेर पर्फर्म गरिदिनु भयो। र अर्को खुसीको कुरा के छ भने अघि नवराजजीले पनि भन्दै हुनुहुन्थ्यो, भाषा जुन बिस्तारै लोप हुँदैछ, किनभने अब हामी अमेरिका बस्छौँ, यो कुनै अनौठो कुरो पनि होइन त्यो हुनु, तर पनि हामी एउटा फर्स्ट जेनेरेसन जो अमेरिकामा गएका छौँ, हाम्रो दायित्व के हुन्छ भने नेपाली कला संस्कृतिको जगेर्ना गर्ने र आफूले आफ्नो बालबच्चाहरूलाई आफ्नो देशको कला संस्कृति र भाषा बिर्सिन नदिने, त्यो हाम्रो कर्तव्य हुन्छ। त्यही क्रममा मैले एउटा सानो कोसिस गरेको हुँ। हुन त अब प्रेमराजा दाई हुनुहुन्छ आज हामीसँग सौभाग्यवश, उहाँको ठुलो दायित्व हुन्छ यो। र म उहाँले मलाई सधैँ सानो बाबु भनेर सम्बोधन गर्नुहुन्छ, त्यस कारण एउटा दाईको काममा मैले होस्टेमा हैसियत पनि गर्ने कोसिस गरेको हुँ। र हेमन्तजी, स्पेसली thank you तपाईँलाई। यदि तपाईँको सहयोग नभएको भए यो सिनेमा कुनै पनि हालतमा बन्थेन, किनभने अमेरिका जस्तो ठाउँमा मैले कर्णालीको एउटा दुर्गम गाउँको एउटा सेटअप सिर्जना गर्नु पर्थ्यो। तपाईँले जति पनि मैले जस्तो जस्तो चाहेँ, रुख काटेर ल्याउनुहोस् भन्थेँ, रुख काटेर ल्याउनु भयो, यहाँ लिप्नुहोस् भन्थेँ, लिप्नुभयो, त्यो सबै गरिदिनु भयो। तपाईँको सहयोगको लागि धेरै धेरै धन्यवाद। र यो सम्पूर्ण यो चलचित्र बन्नुको पछाडि र हामीले बनाएको समय पेन्डेमिक, त्यतिखेर हामीहरू कोही पनि घरबाट निस्किन डराउँथ्यौँ र सम्पूर्ण अभिभावकहरू जसले एउटा विश्वास गरेर के सी डान्स सेन्टरलाई मलाई विश्वास गरेर ल हाम्रो बच्चाहरू लैजानु सुटिङ गर्नुहोस् भनेर, हुन त हामीले त्यो सबै प्रोटोकलहरू फलो गर्ने कोसिस गरेका थियौँ त्यतिखेर, किनभने हामी चाहन्थेनौँ कि कोही पनि सङ्क्रमित हुन्। त्यस्तो बेलामा पनि हामीहरूलाई विश्वास गरेर जति पनि अभिभावकहरूले आफ्नो बच्चाहरू पठाइदिनु भयो, सबै अभिभावकहरू प्रति पनि म सादर आभार व्यक्त गर्दछु। Thank you.
धन्यवाद दाजु, धेरै धेरै। वास्तवमा अब यो तपाईँ नभइदिएको भएदेखि यो सोच न के सी डान्स सेन्टरलाई थियो, न कलाकारहरूलाई थियो, न अरू कसैलाई थियो। त्यस कारणले the main credit goes to you. जय होस्। अब हामीले 10:30 बजे यसलाई रिलिज गर्ने भनेका छौँ, अहिले 10:19 भएको छ। अब हामीसँग 11 मिनट मात्रै बाँकी छ। यो 11 मिनटमा हामीले यो कार्यक्रम सक्छौँ प्लिज। अब यस पछाडि म एकदमै छोटो म प्रेम राजा दाईकामा आउँछु। अत्यन्तै छोटो रूपले आफ्नो कुरा केही राखिदिनु हुनको निमित्त हाम्रो यो साउन्ड र एडिटिङमा सहयोग गर्नुहुने राजीव श्रेष्ठलाई म अनुरोध गर्दछु। राजीवजी।
नमस्ते। यो पनि मेरो फर्स्ट एक्सपिरियन्स थियो यो एडिटिङको लागि। सरोज हामीले चाहिँ अब धेरै वर्ष मिहिनेत गऱ्यौँ। सरोजले खास मलाई सिकाउनु पनि भयो कसरी एडिटिङ गर्नुपर्छ भन्ने कुराहरू, किनकि म सानोतिनो एड मात्रै बनाउँथेँ। पछि गएर यो सर्ट मुभीको लागि पनि मलाई अपर्च्युनिटी दिनुभयो। Thank you Saroj दाई एन्ड के सी डान्स सेन्टर। स्पेसली हामीलाई एक ठाउँमा यस्तो गाह्रो पर्थ्यो कि अब नानीहरूले चाहिँ त्यो बोलीमा अलिकति प्रोनाउन्सिएसन राम्रो नआउने थियो, अनि त्यही भएर हामी सरोज दाई पनि कराउने, अलिकति इन्टेन्ट हुन्छ नि मान्छेको, अनि उहाँ कराउनु हुन्थ्यो त उनीहरूले बच्चाहरूले चाहिँ अनि ठ्याक्कै समयमा चाहिँ उनीहरूले पिक गर्थ्यो कि। इभन हाम्रो एक्ट्रेसहरू गाह्रो थियो अलिकति, उनीहरूको प्रपर प्रोनाउन्सिएसन ल्याउन चाहिँ एकदम गाह्रो थियो हामीहरूलाई। सो हामीले धेरै मिहिनेत गऱ्यौँ, सायद त्यही मिहिनेतको कारण होला हाम्रो एक्ट्रेसहरूको जुन प्रोनाउन्सिएसन बोली चाहिँ एकदम स्पष्टै छ, सायद उसमा अहिले बोलेको भन्दा पनि स्पष्ट छ। होपफुली अब यसै माध्यमबाट अब नेक्स्ट प्रोजेक्टमा उहाँले योभन्दा पनि बेटर र राम्रो हामीलाई यति मिहिनेत गर्नु नपरोस्, पर्दैन पनि होला अबको नेक्स्ट प्रोजेक्टमा। सो सबैजनाले राम्रो काम गर्नुभएको छ। होपफुली अब let's see अब फिडब्याक कस्तो आउँछ, त्यही अनुसार अब हाम्रो नेक्स्ट फ्युचर पनि त्यसले नै निर्धारण गर्छ। Thank you.
हस्, thank you, thank you राजीवजी, तपाईँको यो मेहनतको लागि, त्यो सहयोगको लागि। अब हामीसँग जम्मा 9 मिनट बाँकी छ र अब अन्त्यमा सबैजनालाई thank you भन्नुभन्दा अगाडि हाम्रो के सी डान्स सेन्टरका प्रमुख सल्लाहकार, हामी सबैका प्रेमका राजा, प्रेम राजा महतज्यू आजको प्रमुख अतिथि पनि हुनुहुन्छ, महावाणिज्य दूत। कृपया यहाँका केही आशीर्वचनहरू हामी सुन्नेछौँ। हामीसँग 9 मिनट बाँकी छ।
धन्यवाद। म त्योभन्दा चाँडै नै भ्याउँछु। र सर, सर्वप्रथम त यति मिठो स्वरका धनी, सबै श्रोता दर्शकलाई मन्त्रमुग्ध पार्न सफल व्यक्तित्व मेरो प्यारो भाइ परशु तिमिल्सिनाको स्वरबाट नै म यो सुरु गर्न चाहन्छु। र यस कार्यक्रममा उपस्थित, यस छाउ-पीडाको चाहिँ यो विषयमा उपस्थित सम्पूर्ण आदरणीय भाइ बहिनी, दाजुभाइ, दिदीबहिनी, साना साना भाइ बहिनीहरू लगायत यहाँ अब यस कार्यक्रमका लेखक, कविताका लेखक नवराज पराजुलीजी, यस अब एउटा सफल निर्देशक, सफल अभिनयकर्ता, अभिनेता, निर्देशक, असाध्यै प्रिय नेपालका असाध्यै प्रिय नायक मेरा प्यारा भाइ सरोज खनालज्यू र बहिनी रिमा, अनि यस के सी डान्स सेन्टरका संस्थापक
र निर्देशक नवीन केसी र लुना श्रेष्ठ बहिनी र यसका छाउपीडाका व्यवस्थापक, यसका चाहिने यसलाई सबै समन्वय गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई म सर्वप्रथम त हार्दिक नमन गर्न चाहन्छु। नवराज पराजुलीज्यूका कलम, नवराज पराजुलीज्यूका विचारहरू खेल्ने पखेरु हिमाल सगरमाथाको गहिराईबाट यो मूल फुटेर आएको, मूल त्यहाँबाट प्रस्फुटन भएको यो मूलबाट सिन्चित यो छाउ-पीडालाई चाहिने सशक्त रूपमा हाम्रा प्रिय नायकले आफूलाई निर्देशकको रूपमा स्थापना गर्ने पहल पनि यस छाउपीडामा गर्नुभयो। त्यसलाई पनि म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र म सर्वप्रथम त साह्रै धेरै मैले चाहिने बधाई एवं धन्यवाद र आभार व्यक्त कसलाई गर्न चाहन्छु भने के सी डान्स सेन्टरलाई। के सी डान्स सेन्टरले देशभन्दा बाहिर गएर पनि आफूलाई एउटा नाफामूलक संस्थाको रूपमा होइन, एउटा नेपालको संस्कृतिलाई विश्वमा पुर्याउने एउटा संवाहकको रूपमा आफूलाई स्थापना गरेर सबै नेपालीका छोराछोरीलाई, नेपाली बोल्नै नजान्नेलाई र हाम्रो चाहिने चोली गुन्यो लगाएर नेपाली भाषामा नचाएर नेपालको कल्चर सशक्त बनाउने एउटा भूमिका खेल्ने नवीन केसी भाइ र लुना श्रेष्ठ बहिनीलाई म धेरै धेरै धन्यवाद मेरो यो सरकारकै तर्फबाट र हाम्रो अवैतनिक महावाणिज्य दूतावासको तर्फबाट म ज्यादै ज्यादै म चाहिँ आभार व्यक्त गर्दै धन्यवाद बधाई दिन चाहन्छु। र चाहिने अब यो छाउ-पीडा र यस्तो चाहिने भनौँ न यहाँको बहिनी, यहाँको नानीहरूले अघि भन्नुभयो, उहाँहरूलाई केही थाहै नभएको आमाहरूले अलिअलि जानकारी दिएर जानेको कुरालाई र त्यो कवितालाई यसरी सशक्त ढङ्गमा चाहिने साँच्चैको सच्चा हिसाबमा चाहिँ ल्याउन सफल निर्देशक नै हुनुपर्छ। निर्देशक चाहिने सरोज खनालजीले बेला बेलामा नेपालको संस्कृतिलाई अमेरिका ल्याउने, अमेरिकाको राम्रा चिजलाई नेपाल लाने गर्नुहुन्छ। नेपालमा गएर पनि उहाँले एउटा कलाकारहरू जन्माउने ठुलो माला आर्ट भन्ने एउटा ठुलो संस्था खोल्नुभयो। त्यहाँ गएर हेरेँ मैले, असाध्यै त्यसले मलाई चाहिँ नि धेरै गौरवान्वित बनायो। त्यसमा पनि उहाँले धेरै नेपालमा पनि आफूले विदेशमा मात्रै बसेर कमाइ गरेर होइन, नेपालमा गएर पनि केही भूमिका खेल्नुपर्छ भनेर उहाँले नेपाल र नेपालीको लागि चाहिँ आफ्नो जीवन त्यहाँ समर्पण गर्दै हुनुहुन्छ। र फेरि कहिलेकाहीँ आफू बसेको कर्मथलोमा आउँदा फेरि यस्ता चिजहरूलाई लिएर चाहिँ यहाँका बच्चा बच्चीलाई जुन सुसूचित बनाउने काम गर्नुभयो र उहाँ सरोज खनालजीलाई चाहिँ नि मेरो सानो बाबुलाई, मेरो प्यारो भाइलाई म हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु। र यस्तै यस्तै कार्यक्रम सधैँ सधैँ गर्दै जानुहोला, नेपाल नेपालीको भलोको निमित्त धेरै काम गर्नुहोला भन्दै र चाहिँ यो फेरि पनि यो के सी डान्स सेन्टरका नवीन केसीजी र लुनाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कलाकारलाई समेट्नलाई जहिले पनि खुसी भएर लाग्ने रिमा केसी बहिनीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यमन श्रेष्ठजी, यहाँ राजीव, सबैलाई म धेरै धेरै धन्यवाद दिँदै र अन्तमा फेरि पनि म परशुजीले असाध्यै राम्रो भूमिका बाँधेर यो कार्यक्रमलाई सम्पन्न पार्नुभएकोमा उहाँलाई पनि धेरै धन्यवाद बधाई दिँदै अहिले म बिदा हुन चाहन्छु। एकदम हार्दिक हार्दिक यो चाहिँ अहिले ओपनिङ हुँदैछ 10:30 बजे। यो छाउ-पीडाले सबैले चाहिँ यो संसारभरिका नेपालीले यो छाउ-पीडा सम्बन्धी आफ्नो अनुभव चाहिँ नि बुझ्दै जानुहुनेछ र यसलाई चाहिँ यो चाहिँ नि यसलाई चाहिँ सबैले माया गर्नुहुनेछ भन्ने विश्वास लिँदै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद दाजु, धेरै धेरै धन्यवाद। प्रेमराजा दाई जहिले पनि हामीलाई सबैलाई, हामीलाई मात्रै होइन सबैलाई त्यत्तिकै माया गर्नुहुन्छ, त्यत्तिकै हौसला दिनुहुन्छ। जय होस् दाजु, तपाईँलाई भगवान्ले त्यो शक्ति सधैँ दिइरहनु। अब हामीसँग 3-4 मिनट मात्रै बाँकी छ। फेसबुकबाट लाइभ हुँदैछ छाउ-पीडा, यहाँहरूले हेरिदिनु होला। र एउटा कुरा फेसबुक हेरेर रहनुहुने महानुभावहरूलाई पनि हामी विशेष अनुरोध गर्दछौँ, कृपया यी साना बहिनीहरूले अभिनय गरेको यो छाउ-पीडा चलचित्र हेरिसके पछाडि यहाँहरूले प्रतिक्रिया चाहिँ कृपया पठाइदिनु होला, ताकि उहाँहरूलाई धेरै हौसला मिलोस् र यससँग सम्बन्धित सबै व्यक्तिहरूलाई हामीले अरू सुधार्न पनि सकौँ। र अब अन्त्यमा फेरि पनि सबैलाई धन्यवाद भन्दै हामी बिदा हुन्छौँ। त्यो हुनुभन्दा अगाडि यसका यो निर्माण पक्ष जसले के सी डान्स सेन्टर, के सी डान्स सेन्टरका नवीन केसी र लुना श्रेष्ठलाई एकचोटि सबैलाई धन्यवाद ज्ञापन गरी यो कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म पनि यो कार्यक्रम सञ्चालनको सिलसिलामा कुनै गल्ती त्रुटि भए क्षमा चाहन्छु।
म पनि बिदा हुन्छु र अब केसी डान्स सेन्टर।
सर्वप्रथम सम्पूर्ण आज जति पनि उपस्थित हुनुभएको छ हाम्रा नानीहरू, कलाकार नानीहरू, त्यस्तै गरेर हाम्रो अब दाजु प्रेम राजा महत, त्यस्तै सरोज खनाल दाई, अनि हाम्रो नवराज पराजुली, राजीव भाइ, रिमा र विशेष आजको यो प्रस्तोता हाम्रो प्रस्तुति सेना सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा, आज हाम्रो यो जुन यो जुमबाट मार्फत चाहिँ हामीले यो तिनवटा मिडियाबाट, जस्तो इनेप्लिज, हामीले सधैँ माया गर्ने मिडियाहरू इनेप्लिज, डिसी नेपाल, बिआरटी नेपालबाट यो सबै लाइभ भइरहेको छ। उहाँहरूलाई धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु हामी केसी डान्स सेन्टरको तर्फबाट। र अर्को कुरा, जुन हाम्रो सुटिङको दौरानमा हामीले यो हामीलाई स्पोर्ट चाहिँ नेपाली पशुपति मन्दिर र काठमाडौँ भिलेज उहाँले उपलब्ध गराइदिनु भएको हो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो मेरील्यान्डका नानीहरूले पनि सानो भूमिका निर्वाह गर्नुभएको छ यस लघु चलचित्रमा, जुन ऐश्वर्या निरौला, त्यस्तै गरेर हाम्रो सदीक्षा मुडवारी, अनि रियाना नेपाल, अनि मोनिका ढुङ्गेल पौडेल साहब, मिलु पौडेल, अनि त्यस्तै गरेर आर्जु केसी, आर्जु कार्की, यी नानीहरूलाई पनि अनि धन्यवाद। साथै हाम्रो अर्को सानो लिटिल फुच्ची हाम्रो किन्जल शर्मालाई पनि धेरै धेरै धन्यवाद दिँदै ल अहिले यो परशु सरले सबै कुरा खुलस्त पारिसक्नु भएको छ। यो कुनै व्यवसायिक चलचित्र हामीले बनाउनु खोजेका होइनौँ, यो एउटा एजुकेसनल हो, एउटा शिक्षामूलक हो र सबैले यसलाई हेरिदिउँ र हाम्रा नानीहरूले गरेको जुन एउटा कलालाई, जुन एउटा अभिनयलाई एकचोटि राम्रोसँग हेरिदिनुहोस् र भोलिका दिनहरूमा के गर्दा एउटा राम्रो हुन्छ एउटा हौसला प्रदान गरिदिनुहोस् र हामीलाई सधैँ सरसल्लाह सुझाव दिनुहोस्। र 10, 10:30 बजे ठिक र यो केसी डान्स सेन्टरको फेसबुक पेज हेर्नुहोला। एउटा कुरामा माफी पाऊँ, हामीले युट्युब च्यानलबाट गर्ने भनेका थियौँ, तर नआत्तिनुहोस्, हामी केही दिनमा युट्युबमा पनि राख्नेछौँ। हस्, thank you so much. सबैको शुभ होस्, सबैजना राम्रोसँग बस्नुहोस्।
हस् हस्, र फेसबुक हेरेर रहनु हुने महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरूलाई पनि हजुर।
हामी ठ्याक्कै यही पेजबाट हामी लाइभ गर्छौँ र फेरि पनि कलाकार सरोज खनाल, निर्देशन प्रेम राजा दाई लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्दै हामीबाट भएका गल्ती क्षमा पाऊँ। अब यताबाट उता रिलिज भइसक्यो, यसलाई फेसबुक बन्द गरिदिनु होला सर।